अन्तिम चरणको दृश्य तपाईँलाई देखाउँदैछु।
Food department.
Hello सबैजनालाई, welcome to my new blog. तपाईँ सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ र विशेष गरी आज चाहिँ गाउँको कामले चाहिँ हामी यहाँ व्यस्त छौँ र भोलि चाहिँ हाम्रो यस ठाउँमा वर्षैपछि हामी देवी मन्दिर, यस हाम्रो ठाउँमा चाहिँ हामी देवी मन्दिर, माफ गर्नुहोला, यस ठाउँमा चाहिँ हामी देवी पूजा, सन्चरी पूजा, विश्वकर्मा पूजा र हामी सरस्वती पूजा वर्षमा चाहिँ यो चारवटा पूजा चाहिँ हाम्रो गाउँमा चाहिँ धुमधामसँग हुन्छ। र भोलि चाहिँ हाम्रो देवी पूजा हो र भोलि चाहिँ बिहान हाम्रो व्यवस्था निकै भिडै हुन्छ, त्यही कारण चाहिँ हामी चाहिँ आज नै आइतबारको दिनै यहाँ सरसफाइ गरेको छु। र मसँग हुनुहुन्छ यहाँ मसँग जोड्नुहुने यहाँ हाम्रो रोशन दाजु, हाम्रो केदार दाजु, अनि हाम्रो भीमा, अनि हाम्रो विशु, अनि ऊ पर सुमिरन आउँदैछ डोको बोकेर। अनि यो चाहिँ हाम्रो यो पत्करहरू जुन यो बाँसको छ, यो पत्करहरू चाहिँ सबै हामी यसरी झार्दैछौँ हो। यसरी त्यहाँदेखि चाहिँ हामी चाहिँ यस सबै झारिसकेपछि चाहिँ यसलाई सरसफा गरेर चाहिँ भोलि चाहिँ एकदम ड्रिङ टाढाङ माडाङ गरेर एकदम मजाको एकदम झिलिली बनाउनेछौँ। र यसपालि चाहिँ हाम्रो अलिकति यहाँ खर्च गरेर चाहिँ हामी देवी राख्ने एउटा मन्दिर बनाएको छौँ र अर्को पालि देवी माताको साथ दियो भने त्यता चाहिँ हामी के लाउनेछौँ, यहाँ च्यादर लाउनेछौँ होइन, ताकि यसो वर्षैपछि यसरी पत्करहरू चाहिँ सोर्नु नपरोस् हो अब भन्ने चाहिँ हाम्रो इच्छा छ। अब देवी माताले हाम्रो प्रार्थनालाई स्वीकार्नुहुन्छ भनेर आश राखेको छौँ। र हामी माझमा वार्ड पञ्चायत पनि आउनुहुँदैछ सरसफा गर्नु, सरसफा गर्नु र हामी सबै यहाँ मिलेर चाहिँ अब सरसफा गर्दैछौँ। र सबै सिलिक्कै भएपछि चाहिँ म तपाईँलाई देखाउँछु। त्यहाँदेखि यो भिडियो भोलि जोडेर चाहिँ पूजाको अन्तिमसँग यो भिडियो गाँच्नेछु। दाजु हामी यहाँ सरसफा गर्दैछ सबैजना। दाजु कस्तो छ?
एकदम भव्य रूपमा सरसफाइ चलिरहेको छ।
काका, यो चाहिँ तपाईँको हातले भेट्नु ल।
हाम्रो यो चारवटा पूजा चाहिँ वर्षै पछि चाहिँ दामी हुन्छ।
देवी प्रसन्न बनाउने, संसारभरि एकदम सबलाई शान्ति मनाउने हाम्रो कामना छ।
काका,
कि हाम्रो यहाँ देवी मन्दिर छ हो र यो यति एरिया चाहिँ छ।
यो चाहिँ तपाईँको हातले भेट्नु,
यहाँ चाहिँ देवीले बास गर्नुभएको अनि यहाँ नाग पनि छ भन्नुहुन्छ यहाँ गुरुजीले। हाम्रो भोलिको पण्डितजी को हुनुहुन्छ? लीला दाजु।
सापकोटा ए होइन, यो के अरे
भोलिको गुरुजी
भोलिको गुरुजी हाम्रो बरबटेको हुनुहुन्छ, लानीपुल मन्दिर चलाउने गुरुजी हुनुहुन्छ।
बरबटेबाट आउनुहुँदैछ। अब एकछिनमा हामी सबै सरसफा गरेर चाहिँ तपाईँलाई देखाउनेछु।
हातले भेटेन नि काका।
चाहिँ हाम्रो अलमोस्ट सफा भइसकेको छ। आजको लागि चाहिँ यति सफा भयो हाम्रो। आजको लागि चाहिँ हाम्रो यति सफा भएको छ। सबै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हो। र भोलि चाहिँ यहाँ धुमधाम पूजापाठ हुन्छ। तपाईँहरू आशीर्वाद माग्नुहोस्। हेलो गाइज, गुड मर्निङ सबैजनालाई र फेरि पनि तपाईँलाई स्वागत छ। शुभ बिहानी। र आज सुनौलो दिन हो र आज चाहिँ बुद्ध पूर्णिमा पनि रहेछ, एज वेल एज तपाईँको देवी पूजा पनि हो। र अहिले चाहिँ म देवी पूजा हाम्रो जहाँ हिजो सरसफा भएको थियो, आज चाहिँ अब पूजा हुँदैछ र अब चाहिँ हामी पूजातर्फ लागिरहेको छु। हुन चाहिँ अलिक ढिलो भयो घरको कामहरूले गर्दा। यहाँ धुप अक्षता फुलहरू सबै लगेर जाँदैछु र घरको तर्फबाट। र विशेष गरी सबै दुःख परिवार जति पनि दुःख बिमारीहरूले भरेको छ सबैजनालाई भगवान्ले आशीर्वाद दियोस् र शान्ति होस्। र अहिले चाहिँ हामी पूजा अर्चना गर्नु चाहिँ अब सबै यहाँ ऊ हाम्रो गाउँले दिदीहरूले बिहानै भाँडा बोकेर जाँदैछ। भाउजू यसपालि माथि पकाउनु हुने के छ आज? डिसमा के के राख्नुहुन्छ? गोर्खे, अँ त्यही ठिक छ। र अब चाहिँ हामी यहाँ सबै पूजा अर्चना गर्नु जाँदैछौँ र माथि पूजा मन्दिरमा देवी थानमा गएर हामी तपाईँलाई देखाउँछौँ।
अब यहाँ पूजा सुरु हुनुभन्दा अगाडि चाहिँ यहाँ चिया वितरण हुँदैछ सबैलाई।
हजुर चिया यो पनि पक्रिनुहोस् है महेन्द्र भाइलाई।
अब यहाँ अलमोस्ट सबै सेट भइसकेको छ, पूजाको सामग्रीहरू सबै ठाउँ यहाँ मिलाइसक्यो हो। अब यहाँ पूजा अर्चना अब यहाँबाट सुरु हुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ हामी चाहिँ वर्षैपछि यहाँ देवी पूजा मनाउँछौँ। यहाँ हाम्रो घरमाथि चाहिँ देवी थान छ हो। यहाँ अलग सबै झिलिली भइसक्यो। यहाँबाट सबै यहाँ नागदेखि लिएर सबै यहाँ पूजा हुन्छ होइन। यहाँ गुरुजीले भन्नुको अनुसार यहाँ चाहिँ नागको बास छ, त्यही कारण चाहिँ हामी सधैँ पूजा गर्न आउँछौँ। यहाँ पूजा गर्छ। यहाँ सबै सेट भइसकेको छ। अब चाहिँ यहाँबाट चाहिँ पूजा सुरु हुन्छ। अब चाहिँ सबै अब चाहिँ सबै रेडी भइसक्यो। अब
चिया खाएर चाहिँ सुरु गर्ने अरे भन्यो।
चिया खाइसकेपछि चाहिँ अब सुरु।
जतासुकै बसेर नखाए चिया।
र यो चाहिँ अब पहिलाको पारम्परिक हो, यो पहिलादेखि गर्दै आएको होइन। यहाँ दाम्चा राखेर यस्तो यो बाँसको उयो राखेर चाहिँ यसरी नै पूजा गर्छ गाउँठाउँमा। यहाँ देवी माता तपाईँले पनि आशीर्वाद लिनुहोस्।
बस्तीमा हुर्केको मान्छे चाहिँ टप्पै नखाएर होइन। म भयो।
यो चाहिँ हाम्रो किचनमा हेड सेफ हो, चिया बाँड्दैछ। अब यहाँ के के खाजाहरू छ हामी जानेछौँ पूजा अर्चनामा। ओ यहाँ हाम्रो हेड सेफ ठुलो आज के के छ अरे?
आज सेलरोटी, आलुदम, अन्त चटनी हुन्छ हो।
गोर्खे।
गोर्खे एकदम सादा लसुन अदुवा बेगर क्या।
यहाँ सबै पाक्दैछ। हाम्रो यहाँ एसिस्टेन्ट हेड हाम्रो भेना के हुँदैछ, तयारी जोड हुँदैछ यहाँ।
एकदम।
यी head cook ladies
blocker Shila Kumari.
Shila Kumari, सेलरोटी एन्ड पिठो आलु
मिसाई हुँदैछ।
मिसाइ हुँदैछ यहाँ
शिला कुमारी हो कि?
आउनुहोस् है तपाईँहरू पनि प्रसाद खानु हाम्रो गुरु पूजाको।
सेलरोटीको लागि।
यो के हो च्याप च्याप छ त?
एक रोटी परेर
त्यस्तै हो।
हाम्रो यहाँ हेड ओ अर्को रोटी पोल्नु मास्टर
छुरीले खौरियौँ होला हौ है।
छुरी अघि यहाँले पक्रिँदै त्यसको छुरी खोज्छ अरे।
छुरीले त भाइ
मिलन छुरी दे. र अब चाहिँ यहाँ सबै पूजाको तयारी भइसकेको छ। अब यहाँ चाहिँ यहाँ किचनको टिममा पकाउनु सुरु भइसक्यो।
फोन आएको छ तपाईँको?
उता पूजा यस्तो
मेरो आएको आएको नि पानी।
मलाई पनि देखाऊ है छोरी, मैले काम नगरेँ।
प्रकारको चाहिँ
हाम्रोले कस्तो खान्छ पो त तेल।
शोभाले गरेको रहेछ हौ अडिटको घरको यो एसएलसीको अडिट पनि माऱ्यो।
किचन पार्टीबाट सुरु अब हो। यहाँ रमभेडा कटिङ,
तपाईँहरूको बज्दैन दिदी?
हाम्रो त चार्जरै भित्काइदिएछ।
लु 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 यहाँ ऊ भाउजूको यहाँ प्याज कटिङ, यहाँ किचनमा सेलरोटी भर्खर सुरु हुँदैछ। यहाँ रोटी पोल्ने चाहिँ हपअप।
छेमा
हो पुरा डढ्दैछ त अन्त, किन
डर्छ नि अन्त उयो मात्रै त हो नि आगोमा।
होइन?
आगो एक ठाउँमा लाग्दैन त हावाले गर्दा।
अहिले त अलिक छैन।
भाउजू नअत्तालिनुहोस् न हौ, फुर्ती पाक्दैन, अत्ताल्यो भने त पाक्दैन नि।
आज छुट्टी हो त भन्नु लेट जानेहरूलाई।
म त एक हात उठेन नि हौ, इलेक्सन जितेको 3 दिनकै 4 दिन एसटिएफको झन्डा लगाएको बोलेर पनि रोक्छ।
के कोइला कहिले कोइला हाल्ने
ए कोइला निकाल्नु चिन्ता छैन।
बल्ने डर है।
यो मैले अहिले लिएर आएको।
दिवी।
र गाइस पूजा चाहिँ अलमोस्ट अब सक्नै आँटेको छ। यो चाहिँ हाम्रो नयाँ रोड गएको हो, घरमाथिबाट चाहिँ न्यू रोड कटिङ माथि गाउँ जोड्नुको लागि। अब चाहिँ पूजा अलमोस्ट सकिसकेको छ। यहाँ होम गर्ने सुरु भइसकेको छ। यताले देखिरहनु भएको छ होम गर्नु पूजा सुरु भएको छ। हेर्नुहोस् है,
पछाडिबाट मलाई सुहाउँछ फेरि। कम्ती तात्तिएन त हौ।
चाहिँ अब अन्तिम सेरेमनी आई प्रसादम दाजुले ड्याङ दिँदैछ। बडा ठिक छ,
तपाईँलाई छ होला त।
एकदम दामी आज।
पर्छ।
टिका चाहिँ हो त्यसमा हालेर
के के रहेछ भनिदिनुहोस्। सेलरोटी, आलुदम,
सेलरोटी, आलुदम, गोर्खे अचार, चिया एकदमै दामी आज, एकदमै राम्रो।
गोर्खे, चिया, फ्यान्टास्टिक। प्रसादम हाम्रो टिचर एकदम खाजा दामी भयो अरे, तारिफ जोड हुँदैछ।
चिया पनि दामी भयो, कसले पकाएको चिया?
Thank you Kedar मामाले
दामी मलाई चिया।
मिठो भएको छ है।
प्रसादमहरू सबै यहाँ भयो। अब प्रसादम खाइसकेर अब त्यहाँदेखि चाहिँ सामान थाल्छ आफ्नो आफ्नो घर। ए प्रसादम सबै हुँदैछ।
तेरो भन्दा।
चाहिँ समाप्तको कार्यक्रम चाहिँ सबभन्दा साह्रो नमस्कार दाजु।
अन्त
ए भाँडा चाहिँ राम्रो र समापन कामको क्लोजिङ चाहिँ सबभन्दा भाँडामा चाहिँ थन्काउनु।
पूजाको अन्त
भगवान्ले हामीलाई
हजुर, भगवान्ले आशीर्वाद दिनुहुन्छ। एकदम दामी छ, टल्काइ छ,
देवीमाले यो बिहानै धोएको थियो, यो अहिले उ गरेको
फेरि अब हामी
सरसफा। दियो मेरो दियो एउटा माथि मन्दिरमा छ नि, साइड लगाइदिन्छ होला, भोलि ल्याइहाल्नुहोस्।
बलिरहेछ। अब त्यो भोलि
लाउँदैन, लाउनेले पनि धेरै सोच्नुपर्छ क्या।
ल अब यो लकलाई अन्तिम चरणको दृश्य तपाईँलाई देखाउँदैछु होइन। अब यो लोटाहरू सबै माझिसक्यो, अब थन्काउनु कार्यक्रम। त्यहाँदेखि चाहिँ आजको पूजापाठ राम्रो भयो, पानी पनि पऱ्यो, राम्रो भयो। कस्तो भयो दाजु, कस्तो भयो पूजा?
एकदम दामी दामी देवी प्रसन्न बनाएको छौँ।
पूजा सक्ने बित्तिकै अलिअलि पानी आयो, त्यहाँदेखिको कस्तो राम्रो भयो, सायद राम्रो एकदम।
सायद राम्रो भयो भनेपछि प्रसन्न भयो आज।
आज चाहिँ
थकानको फिलिङ भएकै छैन।
देवी चाहिँ आज प्रसन्न हुनुभएको छ। हामी देखेर काम।
हिन्दू धर्म कम्ती भए पनि पूजा हामी ठुलो गर्छौँ भव्य रूपमा
हाम्रोमा चाहिँ वर्षमा चाहिँ चारवटा पूजा चाहिँ धुमधाम हुन्छ, देवी पूजा, संसारी, विश्वकर्मा र सरस्वती।
एकदम। यो चाहिँ हामी नगरी हाम्रो मनै मान्दैन।
र तपाईँहरू पनि प्रत्येक वर्ष हाम्रो गाउँमा आएर पूजामा सहभागिता लिनु सक्नुहुनेछ। पूजा कार्यक्रम सके सबैभन्दा गाह्रो चिज चाहिँ थन्को मुन्टो भाँडाकुँडा मजै। यहाँ हाम्रो अर्को हेड सेफ के छ, पूजा कस्तो भयो?
पूजा आजको एकदमै राम्रो, शान्तिपूर्वक, त्यहाँदेखि शीतलसँग सम्पन्न भयो।
सम्पन्न भयो। र बढी के भन्नु छ अन्तिममा?
आज राम्रो भयो, भव्य रूपमा भयो पूजा।
हामीले अब सालिनी मनाउँदै जाँदैछौँ। वर्षको सुरुवातमा सरस्वती पूजा हुन्छ, दोस्रो संसारी पूजा हुन्छ, तेस्रो चण्डी पूर्णे, चण्डी पूर्णिमा देवी पूजा हुन्छ, जलकन्या सिंह देवीको माताको पूजा गरिन्छ।
संसारी
त्यहाँदेखि विश्वकर्मा पूजा मनाउने गरिन्छ।
हामीले चिताएको पुराण चाहिँ भइसक्यो, पुराण चाहिँ हुन सकेको छैन होइन दाजु?
अब त्यो पनि हुन्छ।
त्यो पनि हुन्छ चाँडै भव्य रूपमा।
हामीले गरेको पूजा चाहिँ हाम्रो लागि मात्रै होइन, सारा संसारमा बस्ने हिन्दू जननीको लागि हो। सारा जगत सम्झेर हामी पूजा गर्ने गर्छौँ।
हिन्दू मात्रै होइन, सबै धर्मको।
सबै सर्वधर्मलाई मान्ने गर्छौँ हामी। हामी सार्वजनिक हिन्दू हो।
पूजा कमिटीको अध्यक्षबाट सानो कुरा सुनिहाल्नु भयो होला। र यो ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु होइन। र आजको पूजा धुमधामसँग भयो, तपाईँहरूले पनि दर्शन गर्नुभयो होला, तपाईँहरूले पनि विसहरू माग्नुभयो होला। प्रार्थना गर्छु तपाईँहरूको चाहना र इच्छा पुरा होस्। र यो ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु। See you in the next vlog with the new episode. Till then good bye from my home town. यहाँ 360 एङ्गलको तपाईँलाई दृश्य देखाउँदैछु। यहाँ हरियालीहरू सबै यहाँ हेर्नुहोस् है, हाम्रो अर्ग्यानिक फार्मिङहरू हुँदैछ हो। यो ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु। See you in the next vlog. Good bye.